सागर मरेको खबरले सागरको आमा लगायत सागरको श्रीमती कान्छी पनि अहिले आफ्नो होससम्म गुमाइसकेकी छिन् र आफ्नो श्रीमान मरिसकेको सबै खबरहरू थाहा पाइसकेपछि सागर कहाँ छन्, के छन् र कता गएछन्, किन सम्पर्कविहीन भएछन् र के सागर मरेकै हो त? तर त्यो सोच्नै नसक्ने कुराहरू कान्छीले एक्कासी थाहा पाएपछि कान्छी भने आफ्नो श्रीमान मर्यो भनेको खबरहरू पाएर आफूले आफ्नो होसै गुमाइसकेकी छिन् र कान्छीलाई आफ्नो माइतमा आफ्नो बुवा आमाले लिएर जान्छन्। तर कान्छी त्यो घरमा पुग्दा पहिला आफ्नो बुवा आमाहरूले जसरी अन्माएर पठाएका थिए त्यो सबै कुराहरू सम्झिन्छन्। घरको आँगनमा पुग्दा पुग्दै घर देखेपछि मेरो श्रीमान सागरसँग मलाई यसरी अन्माएर पठाइदिनु भएको थियो, तर आज एक्कासी मेरो श्रीमान सम्पर्कविहीन हुनुहुन्छ, मरिसक्यो भनेर मलाई सिउँदो पुछिदियो भनेर कान्छीले त्यो सबै कुराहरू सोचिसकेपछि कान्छी बेहोस अवस्थामा ढल्छिन्, आखिर होस गुमाउँछिन्। र त्यतिकैमा कान्छीको छोरी अनुषा पनि आएर आफ्नो आमालाई आमा कि आमा भन्दै रुँदै चिच्याउँदै कराइरहेकी हुन्छन् भने कान्छीको भाइ कान्छाले भने आफ्नो दिदी होसमा आउनको लागि पानी ल्याएर पानी लगाइदिएपछि कान्छी केही होसमा आउन पुग्छन्। आखिर के कारण र कसको षड्यन्त्रको कारण सागर मर्यो भनिएको छ त? आखिर यो त सागरको आमाले नै आफ्नो छोराको लागि यस्तो सम्म अवस्था पुग्ने षड्यन्त्र सागरको आमाले नै गरेकी थिइन्। पहिला आफ्नो साउजीसँग पैसाको लेनदेनको हिसाब र म जसरी भए पनि मेरो बुहारीलाई तिम्रो हातमा सुम्पिदिन्छु भनेर आश्वासन देखाइसकेपछि ती साउजीले नै यो षड्यन्त्र गरेको हुन सक्छ। हो दर्शकबिन, अब पक्कै पनि अर्को एपिसोडमा हामी सागरलाई के हस्पिटलको बेडमा लडिरहेको अथवा उपचार भइरहेको पक्कै पनि हामी देख्न सक्ने नै छौँ। तर सागर आखिर मरिसकेको छैन र कान्छीले पनि मेरो श्रीमान सागर मरेको छैन भन्दै भनिरहेकी छिन्। हो दर्शकबिन, पक्कै पनि सागरलाई जिउँदो देख्ने नै छौँ, भेट्ने नै छौँ र कान्छी पनि सागरलाई भेटिसकेपछि होसमा आउनेछिन् भन्दै आजको यो छोटो एपिसोडबाट बिदा लिन चाहन्छु र अर्को एपिसोडमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।